नमस्कार, म तपाईको सहपाठी। आजको यस भिडियोमा मैले विक्रम सम्वत 2082 असोज 29 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू समेटेर ल्याएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, सन् 2025 मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को को हुन्? जसको उत्तर रहेको छ जोन क्लार्क, जो बेलायतका नागरिक हुन्, मिचेल एच डेभरेट, जो फ्रान्सका नागरिक हुन् र जोन एम मार्टिनिस, जो अमेरिकाका नागरिक हुन्। त्यसैगरी नोबेल पुरस्कार 2025बाट सम्मानित हुनुहुने अन्य व्यक्तित्वहरूको बारेमा समेत यहाँ उल्लेख गरिएको छ। त्यसमा चिकित्सा शास्त्रतर्फ Mary Brunkow America, Fred Ramsdell America र सिमोन सागागुची जापान रहेका छन्। शरीरको प्रतिरोध प्रणालीमा रेगुलेटरी टी सेल भनिने विशेष कोषहरू रक्षकका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानका लागि उहाँहरूलाई चिकित्सा शास्त्रतर्फको पुरस्कार प्रदान गरिएको थियो। एकचोटि पुनः नाम सुनौ, Mary Brunkow America, Fred Ramsdell America र सिमोन सागागुची जापान। यसैगरी भौतिक शास्त्रतर्फ जोन क्लार्क बेलायत, मिसेल एच डेभरेट फ्रान्स र जोन एम मार्टिनिस अमेरिका रहेका छन्। उहाँहरूले दैनिक डिजिटल सञ्चार र कम्प्युटर प्रविधिको शक्तिलाई नयाँ स्तरमा पुर्याउने उपआणविक क्वान्टम टनेलिङ सम्बन्धी अनुसन्धान गरेको कारण यो पुरस्कार प्रदान गरिएको हो। नाम पुनः एकचोटि पुनः हेरौँ, जोन क्लार्क, मिसेल एच डेभरेट र जोन एम मार्टिनिस। यसैगरी रसायनशास्त्रतर्फ Susumu Kitagawa Japan, Richard Robson Australia र ओमार एम यागी अमेरिका। उहाँहरूलाई मलिकुलर आर्किटेक्चरको नयाँ शैली विकास गरे बापत रसायनशास्त्रतर्फको पुरस्कार प्रदान गरिएको हो। यसैगरी साहित्यतर्फ लास्लो क्राज्नाहोर्काई हङ्गेरीका नागरिक हुनुहुन्छ। उहाँलाई प्रलयकारी भएबीच पनि प्रभावशाली र दूरदर्शी रचनाहरूबाट कलाको शक्ति पुनःपुष्टि गर्न सफल भएको कारण साहित्यतर्फको नोबेल पुरस्कार प्रदान गरिएको हो। यसैगरी शान्तितर्फको नोबेल पुरस्कार भेनेजुएलाकी मारिया कोरिना मचाडोले प्राप्त गरेकी छन्। प्रजातन्त्रको पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे बापत उहाँलाई यो पुरस्कार प्रदान गरिएको हो। नाम पुनः एकचोटि याद गरौँ, मारिया कोरिना मचाडो, भेनेजुएला। त्यसैगरी अर्थशास्त्रमा जोएल मोकिर नेदरल्यान्ड्सका नागरिक, फिलिप अगियन फ्रान्सका र पिटर होबिट क्यानाडाका गरी तीनजनालाई अर्थशास्त्रमा नोबेल पुरस्कार प्रदान गरिएको छ। उहाँहरूलाई नवप्रवर्तन र आर्थिक वृद्धिबीचको सम्बन्धबारे गरेको गहन र व्यापक अनुसन्धानको मान्यताका लागि यो पुरस्कार प्रदान गरिएको हो। अब प्रश्न नम्बर 2 मा जाउँ। फिफाद्वारा 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल कहिले सार्वजनिक गरियो? सन् 2025 अक्टोबर 2 यसको आन्सर हो। बलको नाम ट्रिओन्ड्रा। ट्री भन्नाले तीन आयोजक राष्ट्र जसमा अमेरिका, क्यानाडा र मेक्सिको रहेका छन् र ओन्डा भन्नाले स्पेनिस पोर्चुगिज भाषामा तरङ्ग हुने। यस अनुरूप पहिलो पटक तीन देशद्वारा सहआयोजित विश्वकपको सांस्कृतिक एवं भावनात्मक महत्त्व झल्काउने। यसमा धेरैवटा प्रश्नहरू लुकेका छन्, जसरी आउँदो विश्वकप कति देशमा आयोजना हुँदैछ, ती देशहरू कुन कुन हुन् भन्ने कुरा यसमा लुकेको छ। त्यसैगरी यो बल 2026 को विश्वकपको सबै खेलमा प्रयोग हुने जनाइएको छ। विश्वकप आयोजना हुने मिति 2026 जुन 11 देखि जुलाई 19 सम्म। सहभागी राष्ट्र 45वटा। पहिलो पटक 45 राष्ट्रको सहभागिता हुन लागेको, यसभन्दा अघिल्लो संस्करणहरूमा 32वटा रहेको बताइएको छ। उद्घाटन खेल जुन 11 मेक्सिकोको उजटेका स्टेडियममा हुने बताइएको छ र फाइनल खेल जुलाई 19 मा अमेरिकाको मेटलाइफ स्टेडियममा हुने बताइएको छ। अर्को प्रश्न रहेको छ, पद्मश्री साधना सम्मान 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ रमा शर्मा। त्यसैगरी पद्मश्री गौरव पुरस्कार प्राध्यापक अभि सुवेदी। त्यसैगरी पद्मश्री साहित्य पुरस्कार रमेश भूषाल, उहाँको कृति छालबाटोको लागि। त्यसैगरी यसको पुरस्कार राशि झनै 3 लाख रुपियाँ रहेको छ। अर्को प्रश्न रहेको छ, विश्व बैंकले सन् 2025 अक्टोबरमा सार्वजनिक गरेको साउथ एसिया डेभलपमेन्ट रिपोर्ट अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण छ? यसको उत्तर रहेको छ 2.1%। विश्व बैंकले जेनजी आन्दोलनका कारण परिवर्तित राजनीतिक परिस्थितिका कारण नेपालको आर्थिक वृद्धिमा कटौती हुने जनाएको छ। यसअघि अप्रिलमा विश्व बैंकले नेपालको आर्थिक वृद्धि दर 5.2% हुने प्रक्षेपण गरेको थियो। विश्व बैंकका अनुसार नेपालमा बेरोजगारी दर 22.7% रहेको छ। आर्थिक वर्ष 2083-84 मा भने नेपालको आर्थिक वृद्धि दर 4.7% हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। दक्षिण एसियाली राष्ट्रहरूको स्थिति सन् 2025 मा, जसमा भुटानको सबैभन्दा बढी रहेको छ र अब परिमार्जित रूपमा आएपछि नेपालको सबैभन्दा कम हुने भएको छ, जसमा भुटानको 7.3, भारतको 6.5, बङ्गलादेशको 4.8, मालदिप्सको 3.9, श्रीलङ्काको 5. माफ गर्नुहोला, श्रीलङ्काको 3.5। समग्र दक्षिण एसियाको औसत आर्थिक वृद्धि दर 5.8% रहने प्रक्षेपण विश्व बैंकको रहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ, एयर इन्डियाको ड्रिमलाइनर 787 जहाज नयाँ दिल्लीबाट लन्डनका लागि उडेको कहिले दुर्घटनाग्रस्त भएको हो? यसको उत्तर रहेको छ सन् 2025 जुन 12, जसमा 241 जनाको दुःखद निधन भएको, एकजना बाँच्न सफल भएको। यसमा मलाई लाग्छ यो उहाँहरूको गोरखापत्रको सङ्कलनकर्ताले अलि मिस्टेक गरे जस्तो लाग्छ। यो नयाँ दिल्लीबाट नभएर गुजरातको अहमदाबादबाट हो जस्तो मलाई लागेको छ है। तपाईँहरूले हो कि होइन त्यो ख्याल गर्नुहोला। प्रश्न नम्बर 6 मा रहेको छ, निर्धारित समयमा दर्ताका लागि नआएसँगै फेसबुक लगायतका सामाजिक सञ्जालमाथि कहिले प्रतिबन्ध लगाइएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 भदौ 19 पछि जेनजी आन्दोलन भएसँगै भदौ 23 गते नै प्रतिबन्ध फुकुवा गरिएको थियो। प्रश्न नम्बर 7 मा रहेको छ, सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 असौज 23 गते। भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समिति खारेज गर्ने निर्णय गरेको छ नयाँ सरकारले जेनजी आन्दोलन पश्चात बनेको। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, सरकारले हालै कुन जिल्लालाई विपद सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो? यसको सही उत्तर हो इलाम, जसलाई विक्रम सम्वत 2082 असौज 23 गते सङ्कटग्रस्त जिल्ला घोषणा गरिएको छ। इलामलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरिएको छ। यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, इजरायल र हमासबीच कहिलेदेखि लागू हुने गरी युद्धविराम सम्झौता भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 अक्टोबर 11। युद्धविराम सम्झौतामा युद्धविराम सुरु भएको 72 घण्टाभित्र बन्धकलाई रिहा गरिने जनाएको छ। यो अहिलेसम्म भिडियो तयार पार्दासम्म यो बन्धकहरू रिहा भइसकेका छन् र नेपालको पनि हाम्रो दाइ एउटा विपिन जोशी बन्धकको रूपमा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब दुःखद खबर नै आयो, त्यसमा उहाँ जीवित नरहेको कुरा आएको छ, त्यहाँको इजरायलको सेनाले त्यस्तो बताएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10, बिमस्टेक वडापत्रमा कति धारा रहेका छन्? यसको सही उत्तर रहेको छ 36। बिमस्टेकको प्रस्तावना ल्याएको भनेको छ, बिमस्टेक प्रस्तावना नभई बिमस्टेकको वडापत्रको प्रस्तावना ल्याएको हो सन् 2018मा चौथो सम्मेलन नेपालमा भएको थियो। त्यति बेला वडापत्रमा हस्ताक्षर पाँचौँ सम्मेलनमा 2022 श्रीलङ्कामा गरिएको रहेछ। नेपालको तर्फबाट वडापत्रमा हस्ताक्षर गर्ने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, वडापत्रमा हस्ताक्षर गर्ने एकमात्र राष्ट्रपति श्रीलङ्काबाट गोटाबाया राजापाक्से, त्यही राजापाक्से जो पछि श्रीलङ्काबाट भागेर जानु परेको थियो जसलाई त्यहाँ आन्दोलन चर्केपछि। हस्ताक्षर भएको मिति सन् 2022 मार्च 30। यो एकदमै महत्त्वपूर्ण छ, यो धेरैचोटि सोधिसकेको छ। वडापत्रमा 11वटा उद्देश्य र 2वटा सिद्धान्त रहेका छन्। अनुसूची 2 दुईवटा रहेका छन्, अनुसूची 1मा झन्डा र अनुसूची 2मा प्रतीक चिन्ह रहेको छ। नेपालको प्रतिनिधि सभाबाट वडापत्र अनुमोदन 2080 चैत 20 गते, यो पनि धेरैचोटि सोधिसकेको छ। यो कार्यान्वयन मिति पनि सोधिसकेको छ सन् 2024 मे 20मा है। नेपालबाट अनुमोदन भएको 2080 चैत 20 गते, कार्यान्वयन भएको 2024 मे 20मा, हस्ताक्षर भएको चाहिँ 2022 मार्च 30मा। त्यसै गरी प्रश्न नम्बर 11मा रहेको छ, अन्तर्राष्ट्रिय बेपत्ता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ हरेक वर्ष अगस्त 30मा। त्यसै गरी प्रश्न नम्बर 12, विश्व हुलाक दिवस कहिले मनाइन्छ? हरेक वर्ष अक्टोबर 9मा यसको उत्तर रहेको छ। सन् 2025 को नारा रहेको छ नागरिकका लागि हुलाक, स्थानीय सेवा, विश्वव्यापी पहुँच। विश्वव्यापी रूपमा अत्यावश्यक सेवाका रूपमा रहेको हुलाक सेवाको विश्व हुलाक प्रणालीमा विश्व हुलाक सङ्घ स्थापना भएको दिन अक्टोबर 9लाई संसारभर विश्व हुलाक दिवसका रूपमा मनाउने गरिएको हो। नेपालमा विक्रम सम्वत 1935मा नेपाल हुलाक घर स्थापना गरी औपचारिक रूपमा हुलाक सेवाको सुरुवात भएको। नेपालले सन् 1956 अक्टोबर 11 अथवा विक्रम सम्वत 2013 असोज 26मा विश्व हुलाक सङ्घको सदस्यता प्राप्त गरेसँगै नेपाल पनि विश्व हुलाक मञ्चको सक्रिय सदस्यका रूपमा क्रियाशील रहेको। यसलाई राम्रोसँग बुझौँ। नेपालले सन् 1956 अक्टोबर 11मा विश्व हुलाक सङ्घको सदस्यता प्राप्त गरेको रहेछ, 1956 अक्टोबर 11मा है। त्यसै गरी प्रश्न नम्बर 13मा रहेको छ, जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन CCI 2025 कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 भदौ 21 देखि 23 काठमाडौँमा। नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 भदौ 2मा। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 15, QR कोडको आविष्कार कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ मासाहिरो हारा, जापान। आविष्कार सन् 1994मा। QR अर्थात् क्विक रेस्पोन्स, यो पुरा रूप सोध्ने गरेको छ। यसमा कुनै कुनै बेला पुरा रूप सोध्ने गर्छ, त्यति बेला आउन सक्छ। QR अर्थात् क्विक रेस्पोन्स कोड एउटा दुई आयामिक म्याट्रिक्स बारकोड हो। यसमा सेतो पृष्ठभूमिमा कालो वर्गाकार बक्सहरू हुन्छन् जसले विशिष्ट ढाँचा बनाउँछ। क्यामेरा वा अन्य इमेजिङ उपकरणहरूले सजिलै पढ्न सक्ने गरी यसको संरचना बनाइएको हुन्छ। हाल यो प्रविधि मोबाइल टिकट उत्पादन लेबलदेखि ब्याङ्किङसम्मका क्षेत्रमा अनिवार्य जस्तै बनेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 मे। त्यसै गरी अर्को प्रश्न रहेको छ, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत्र 27 गते। विक्रम सम्वत 2081 चैत्र 27 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, हाल नेपालकी जीवित देवी श्रीकुमारी पदमा कसलाई चयन गरियो? यसको सही उत्तर हो आर्यतारा शाक्य। यो हालसालै भएको विक्रम सम्वत 2082 असौज 14 गते। नवनियुक्त जीवित देवी आर्यतारा शाक्य अब बसन्तपुर स्थित कुमारी घरमा बस्नुहुनेछ। कुमारीलाई धार्मिक कार्य, पूजाआजा र राज्यका प्रमुख चाडपर्वमा विधिपूर्वक उपस्थित गराइने परम्परा छ। काठमाडौँ महानगरकी 17 निवासी अनन्त शाक्य र प्रतिष्ठा शाक्यकी सुपुत्री आर्यतारा शाक्यलाई गुठी संस्थानको मिति 2082 असौज 9 गतेको निर्णयअनुसार श्रीकुमारी मातामा नियुक्त गरिएको। परम्पराअनुसार कुमारी तृष्णा शाक्यको कुमारी बस्ने औसत उमेर 12 वर्ष पुरा भएकोले दशैंको महाअष्टमीका दिन कुमारी घरमा नयाँ कुमारी भित्रिएको। यसभन्दा पहिला रहेको कुमारीको नाम रहेछ तृष्णा शाक्य। त्यसै गरी यसमा अरू कुरा पनि रहेको छ, त्यो खासै महत्त्वपूर्ण छैन। तैपनि कुमारी प्रथा एक जीवित देवीका रूपमा मानिन्छ, जसलाई तलेजु भवानीको अवतारका रूपमा पुज्ने गरिन्छ। विशेष गरी काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा बस्ने कुमारीलाई राजकीय कुमारी मानिन्छ। अन्यथा कुमारी बस्ने परम्परा चाहिँ यहाँ बनेपामा पनि छ, उता भक्तपुरतिर पनि छ, क्यारे धेरै ठाउँमा छ। तर बसन्तपुर दरबार क्षेत्रमा बस्नेलाई चाहिँ अलि विशेष रूपमा मान्ने गरिन्छ। दशैं, इन्द्रजात्रा लगायत महत्त्वपूर्ण चाडपर्वमा नवनियुक्त कुमारीको उपस्थितिलाई विशेष महत्त्व दिइन्छ। कुमारी चयन प्रक्रिया अत्यन्तै परम्परागत मानक अनुसार हुने गर्छ। उमेर, स्वास्थ्य, पारिवारिक पृष्ठभूमि तथा विशेष शारीरिक आध्यात्मिक लक्षणका आधारमा गुठी संस्थान र सम्बन्धित जातीय समुदायका प्रतिनिधिहरूको सहभागितामा नयाँ कुमारी चयन गरिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्यवस्तुको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 814। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 20, नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? यसको सही उत्तर हो रु 19,550।
विक्रम सम्वत 2082 साउनदेखि यो लागू भएको हो। लागू मात्रै भएको हो, त दिन त कसले दिन्छ र है। 21, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2082 असार 24 गते। मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न विधेयक कहिले पारित गरेको हो भन्दा विक्रम सम्वत 2082 असार 24 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कतिवटा रहेका छन्? यसको सही उत्तर हो 28वटा। 28वटा। नोक्सानमा रहेका छन् 15वटा र 2वटाको विवरण प्राप्त नभएको। 28वटा नाफामा, 15वटा नोक्सानमा र 2वटाको विवरण प्राप्त नभएको। अध्यागमन विभागद्वारा ई भिसा सेवाको सुरुवात कहिले गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 माघ 26 गते। यो सँगै गोरखापत्रमा प्रकाशित असोज 29 गते बुधबारको लोकसेवाको वस्तुगत प्रश्नोत्तरहरू यहीँ समाप्त भएको छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। साथै यस्तै भिडियोहरू अब निरन्तर रूपमा आइरहने हुनाले यस च्यानललाई सब्सक्राइब गरी लाइक, सेयर र कमेन्ट गर्नुहोला। हस्, धन्यवाद। Thank you.